शुक्राय नमः। ॐ महालक्ष्मी नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईहरुसामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2080 साल भदौ 22 गते शुक्रबार, तदनुसार इस्वी सन् 2023 सेप्टेम्बर 8 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण वर्षा ऋतु, चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुणलागा नवमी तिथि बेलुका 8:21 सम्म, त्यसपछि दशमी तिथि रहनेछ। मृगशिरा नक्षत्र दिउँसो 4:09 सम्म, त्यसपछि आद्रा नक्षत्र रहनेछ। सिद्धियोग राति 2:40 सम्म, त्यसपछि व्यतिपात योग रहनेछ। तैतिलकरण बिहान 8:05 सम्म, त्यसपछि गरकरण बेलुका 8:21 सम्म, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्द आदि योगमा मानस योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्सुल पश्चिम, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:46 हुनेछ भने सूर्यास्त साँझ 6:15 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 10:29 देखि दिउँसो 12:03 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:11 देखि दिउँसो 4:45 सम्म रहनेछ। दर्शकवृन्द, यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात गरेर अगाडि बढ्नु त्यति राम्रो मानिँदैन। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 5:46 देखि बिहान 7:20 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 12:03 देखि दिउँसो 1:37 सम्म रहनेछ। आज अमृतबार बेला दिउँसो 1:37 देखि दिउँसो 3:12 सम्म रहनेछ भने शुभबार बेला दिउँसो 4:46 देखि साँझ 6:20 सम्म रहेको छ। आज यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट तेस्रो भावमा रहनेछ। यसैले गर्दाखेरि आज हिम्मतले गर्दा काम कार्यहरू बन्न सक्ने दिन रहेको छ भने तपाईँको आफ्नो लगनशीलतापन, आफ्नो कर्मशील भावनाले गर्दाखेरि जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने दिन रहेको छ। तपाईँले छोटो समयमा केही राम्रो उपलब्धि हात पार्न सक्ने दिन पनि रहेको छ भने तपाईँको मेहनतले नै दैनिकी जीवनमा परिवर्तन आउन सक्ने समय रहेको छ। तपाईँका रोकिएका काम कार्यहरू क्रमशः बन्दै जान सक्ने दिन हो भने नयाँ कार्यको सुरुवात गरेर अगाडि बढ्न सकिने समय पनि रहेको छ।
व्यापार व्यवसायको क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ र शत्रु पक्षलाई तपाईले पराजित गर्न सक्ने दिन पनि हो। कुनै पनि परीक्षा प्रतियोगितामा तपाई सामेल हुँदै हुनुहुन्छ भने तपाईले सफलता हासिल गर्न सक्ने दिन रहेको छ। स्रोत साधन जुट्न सक्ने, कर्मको उचित प्रतिफल तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज विशेष समय अनुकूल बन्न सक्ने समय रहेको छ। परिश्रम अनुसार तपाईले राम्रो परिणाम प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। अब दिनचर्यालाई अझ राम्रो बनाउनका लागि तपाईले आध्यात्मिक आस्था राखेर बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनचर्या अझ राम्रोसँग अगाडि बढ्नेछ। परोपकारमूलक काम कार्यले गर्दाखेरि समाजमा केही स्थापित पनि गराउन सक्ने दिन रहेको छ भने वैदेशिक क्षेत्रका काम कार्यहरू सकारात्मक रहनेछन्। काम कार्य व्यावसायिक सिलसिलामा छोटो यात्राहरूलाई तपाईले पूरा गर्न सक्ने समय पनि रहेको छ। मित्रजनहरूसँग पनि नजिकपन बढ्न सक्ने दिन रहेको छ। सहयोगी सहकर्मीहरूबाट तपाईले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा अधुरै रहेका तपाईका कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने, दाजुभाइहरूसँग नजिकपन बढ्न सक्ने दिन रहेको छ भने आज तपाई विद्यार्थी वर्ग हुनुहुन्छ, पढाइको क्षेत्रमा उचित नतिजा प्राप्त गर्न सक्ने दिन रहेको छ। स्वास्थ्य खानपिनका कुराले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज पढाइ क्षेत्रमा सामान्य रुचि चाहिँ बढ्न सक्ने दिन हो, तर पर्याप्त समय जुटाएर बढ्न नसकिएला। आज चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्दैछ। कृष्ण पक्षको चन्द्रमा रहेकाले धननाश भन्ने फल प्रदान गर्ने हुँदाखेरि आजको दिनमा तपाईँले कुनै पनि आर्थिक ठूलो कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा तपाईँले थोरै सावधानी रहनुपर्नेछ। बोल्दा बोल्दै बोलीको गलत अर्थहरू लाग्नाले वाद विवादित कुराहरूमा कतै फस्न सकिन्छ कि त्यस्ता कुराहरूमा सतर्क अपनाउनु आवश्यक रहेको छ। तपाईभित्र आत्तिने बानीले गर्दाखेरि काम कार्यहरू बिग्रिन सक्छन्। हातमा आएको अवसर कतै गुमाउनु पर्ने अवस्था पनि आइपर्न सक्छ। थोरै सावधानी रहनुहोला। आजको दिनमा स्थायी सम्पत्ति आदिको ठूलो कारोबार सकेसम्म नगर्नु राम्रो हुनेछ भने यदि गर्नै पर्नेछ भने शुभ समयमा ती निर्णयहरू लिएर बढ्नु तपाईका लागि राम्रो हुनेछ। केही अप्ठ्यारा परिस्थितिहरूसँग सम्झौता गर्दै अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने आफ्नो लक्ष्यलाई पहिल्याउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन भने रहेको छ। आज विचार सम्प्रेषण गर्नका लागि केही गाह्रो परिस्थिति पनि बनिदिन सक्ने दिन रहेको छ भने आफ्नो योजना अनुसार तपाईँ अगाडि बढ्ने कोसिस गर्दा तपाईँले केही राम्रो लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको काम कार्यको वातावरणलाई आज राम्रो बनाउने कोसिस गर्नु राम्रो हुनेछ। दिगो कार्ययोजनाहरूबाट तपाईँले क्रमशः लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। परिश्रम गर्नुहुन्छ भने कतै परिश्रम खेर चाहिँ नजान सक्ने, परिश्रम अनुसार तपाईँले उपलब्धि पनि हासिल गर्न सक्ने दिन रहेको छ भने आज नोकरीजन्य काम कार्यको क्षेत्रमा आफू लगनशील हुँदा कतै मान सम्मान प्राप्तिको योग पनि बनिरहेको अवस्था चाहिँ देखिएको छ। आज अपरिचित व्यक्तिलाई तपाईँले छिट्टो विश्वास चाहिँ नगर्दा नै राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा सामान्य लाभ प्राप्त गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज गृहिणी वर्गहरूका लागि थोरै व्यस्तता भने कम नरहला। विद्यार्थी वर्गहरूले बढी मेहनत गर्नुपर्ने समय रहेको छ भने पारिवारिक साथ सहयोगका लागि आफू सहयोगी भएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। समग्रमा दिन तपाईँका लागि मध्यम फलदायी देखिएको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता, ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिमै भ्रमण गर्ने देखिएको छ। यसले अन्न लाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि कृषि, पशु, चौपाया, दोपाया आदिको क्षेत्रबाट तपाईँलाई लाभ प्राप्त गर्न सक्ने, अन्न लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईँका सहकर्मी सहयोगीहरूले तपाईँलाई साथ दिन सक्ने दिन रहेको छ भने आज पहिले कुनै पनि काम कार्य गर्नुभएको छ, प्रतिफल मिलिरहेको थिएन भने पनि पहिले गरेको काम कार्यको पक्षबाट तपाईले केही सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज साथीभाइहरूबाट वा अग्रज व्यक्तित्वहरूबाट तपाईले केही प्रेरणा हौसला पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। कतै बिछोडिएका परिवारजनहरूसँग पनि आज भेटघाटको अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज केही जमघट हुने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। कतै मनोरञ्जनको क्षेत्रहरूमा पनि सहभागिता जनाउन सक्ने, मिठो मिष्ठान्न भोजनको आनन्द प्राप्त हुन सक्ने दिन रहेको छ। तपाईबाट आज केही प्रतिष्ठामूलक काम कार्यहरू हुन सक्ने छन् भने नामदाम प्रतिष्ठामूलक काम कार्यहरूलाई तपाईले पूरा गर्न सक्नुहुनेछ। आज केही क्रिएटिभपन पनि आफैमा बढ्न सक्ने, तपाईले केही रचनात्मक कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो व्यक्तिगत जीवनमा कुनै पनि समस्याहरू थिए त्यस्ता समस्याहरूलाई तपाईले समाधान गर्दै बढ्न सक्ने, आफ्नो कमी कमजोरीहरूलाई पनि समाधान गर्दै आज आफ्नो लक्ष्यतिर तपाई उन्मुख हुन सक्ने समय पनि रहेको छ। कहीँ कतै तपाईले केही राम्रा सूचनाहरू पनि प्राप्त गर्न सक्ने अवसरहरू पनि आउन सक्ने समय रहेको छ। तर अवसरको सही मूल्याङ्कन गरेर मात्र अगाडि बढ्ने कोसिस गर्दा तपाईका लागि अझ राम्रो हुनेछ। कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप गर्ने कार्य चाहिँ तपाईले नगर्नु राम्रो हुनेछ, अन्यथा सम्बन्धहरू बिग्रिन पनि सक्छन्। व्यवसाय वर्गहरूका लागि केही सकारात्मक उन्नतिको जग बसाउँदै तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज गृहिणी वर्गहरूका लागि केही खुसी प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन रहेको छ। प्रणय सम्बन्धमा निकटपनको अनुभूति तपाईले गर्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा सुधार महसुस गर्न सक्ने दिन हो। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि यसले धननाश भन्ने फल प्रदान गरेको छ। त्यसले सञ्चित धनको कतै नाश हुन सक्छ कि त्यसले ठूलो आर्थिक कारोबारका कुराहरूमा तपाईले बढी सतर्कता अपनाउनु आवश्यक रहेको छ। आज समयमा होसियार बन्न नसक्दा खर्च बढ्न सक्ने दिन रहेको छ। आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि आकस्मिक समस्याले अर्थ अभाव पनि देखा पर्न सक्ने दिन रहेको छ। त्यसले बेलैमा होस पुर्याएर तपाई अगाडि बढ्नुपर्नेछ। काम कार्यको वातावरण पनि त्यति सहज चाहिँ नहोला। केही चुनौती, केही बाधा व्यवधान, केही सङ्घर्षहरू नआउला चाहिँ भन्न सकिन्न। त्यसैले आफू सतर्क रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। प्रतिकूल वातावरणलाई अनुकूल बनाउँदै अगाडि बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। कुनै पनि व्यावसायिक क्षेत्रमा कार्यक्षेत्रमा लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति पनि आइपर्न सक्ने समय रहेको छ। अब आजको दिन तपाईलाई साथ सहयोग गर्ने भन्दा तपाईको खुट्टा तान्ने, कुरा काट्नेहरू तपाईसँग नजिकिन सक्छन्। त्यसले अरूलाई छिट्टो विश्वास चाहिँ तपाईले नगर्नु नै जाति हुनेछ भने सहयोगीहरू कम नै रहन सक्ने दिन रहेको छ। आज आवश्यक पर्दा शुभचिन्तकहरू समेत टाढा हुन सक्ने दिन रहेको छ। त्यसैले तपाईका लागि दिन त्यति राम्रो छैन। त्यसो भए आज के का लागि राम्रो छ त? आज कुनै पनि तपाईका वैदेशिक योजनाका काम कार्यहरू अगाडि बढेका थिएनन् भने त्यस्ता काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन सकारात्मक रहनेछ। यदि तपाई विदेशमै रहेर काम कार्य गर्दै हुनुहुन्छ त्यस्तो क्षेत्रमा हुनेहरूका लागि पनि केही लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा आफू लगनशील भएर धैर्यताका साथ बढ्नुहुन्छ भने तपाईले प्रतिफल आज नै नपाए तापनि आजको मेहनतले आगामी दिन अवश्य राम्रो हुनेछ। त तात्कालिक फाइदा चाहिँ मध्यम रहन सक्ने दिन रहेको छ। बढी खर्च वर्चका कुराहरूमा तपाईले सतर्क रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। आफन्तहरू टाढिन सक्ने दिन रहेको हुँदाखेरि तपाईले सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्दा नै राम्रो हुनेछ। प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धको पक्षबाट भने सामान्य साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा बढी ध्यान दिएर बढ्नुहोला। भोगविलासका कुराहरूमा मन रमाउनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान, ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईको चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 11औं भावमा रहनाले यसले विविध लाभ भन्ने फल प्रदान गरेको छ। त्यसैले विविध पक्षमा तपाई कार्यरत हुनुहुन्छ भने सबै पक्षबाट तपाईले केही राम्रो लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ र नियमित काम तथा व्यावसायिक क्षेत्रबाट तपाईले फाइदा उठाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज श्रमबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। आवश्यकता पूरा गर्नका लागि आज सरसापटहरू लिए तापनि तपाईका लागि राम्रो क्षेत्रमा लगानी हुन सक्ने दिन पनि रहेको छ भने पछिसम्म फाइदा मिल्ने क्षेत्रमा तपाई अगाडि बढ्न सक्ने दिन हो। आज आफ्नो काम कार्यको क्षेत्रमा सहयोगी सहकर्मीहरूबाट पनि तपाईले राम्रो लाभ प्राप्त गर्न सक्ने, सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कार्य सिलसिलामा केही राम्रा व्यक्तित्वहरूसँग नजिक हुने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने केही नयाँ कुरा सिक्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। यदि आजकै दिनमा तपाई कुनै शुभ क्षेत्रमा, राम्रो क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने त्यस हात हालेको क्षेत्रमा दीर्घकालीन तपाईले फाइदा पनि उठाउन सक्नुहुनेछ। इष्ट मित्र छर छिमेकमा पनि आज सहयोगी भावना बढ्न सक्ने दिन हो। हितैषी मित्रजनहरूसँग भावनात्मक कुराहरू सेयर गर्दै तपाई अगाडि बढ्न सबल रहन सक्ने दिन रहेको छ। आज काम कार्यको क्षेत्रमा सामान्य चुनौती बाधा अडचन आए तापनि आज आफ्नो कार्य जिम्मेवारीहरूलाई तपाईले समयमै पूरा गर्दै अगाडि बढ्न सक्ने दिन हो। आफ्नो कार्यक्षेत्रमा उन्नति प्रगतिका लागि, आर्थिक प्रगतिका लागि केही सकारात्मक सोच बनाउँदै तपाई अगाडि बढ्न सक्ने समय पनि रहेको छ। केही विरोधीहरू नजिकिन सक्छन्, थोरै सतर्क चाहिँ रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि आज खरिद बिक्रीको वातावरण सकारात्मक नै बन्नेछ। गरेको लगानीहरूबाट प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ भने आर्थिक आय इन्कमको नयाँ स्रोतहरू खोज्दै तपाई अगाडि बढ्न सक्ने दिन हो। पारिवारिक अग्रज व्यक्तित्वहरूबाट पनि तपाईले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जाँगर बढ्नेछ। आज स्वास्थ्य खानपिनले स्वास्थ्य पक्ष पनि अनुकूल रहन सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट कर्म भावमा गोचर गर्दै गर्दा सुखम भन्ने फल प्रदान गरेको अवस्था देखिएको छ। त्यसैले आज तारिफ योग्य काम गर्दै अरूको उपकार गर्न सक्ने दिन रहेको छ। काम कार्यको सन्दर्भमा केही विशिष्ट व्यक्तिहरूसँग मित्रतापन कायम गर्दै तपाई अगाडि बढ्न सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा वृद्धि हुन सक्ने दिन पनि रहेको छ। आज कृषि पशुपालन आदिको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रका व्यावसायिक पक्षबाट पनि तपाईले लाभ उठाउँदै अगाडि बढ्न सक्ने दिन हो। आज विभिन्न अवसरहरू तपाईले प्राप्त गर्न सक्ने अवसरहरू पछि लाग्न सक्ने समय पनि रहेको छ। त्यसैले दिगो काम कार्यको क्षेत्रमा केही राम्रो जग बसाउने मौका पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईको आफ्नो कर्मशील भावनाले गर्दाखेरि, मेहनतीपनले गर्दाखेरि आज नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो। भौतिक सुख सुविधा पनि जुट्न सक्ने समय रहेको छ भने आज विशेष काम कार्यको क्षेत्रमा केही व्यस्तता बढ्न सक्ने, जिम्मेवारीहरू चाहिँ थपिन सक्ने दिन पनि रहेको छ। र पनि आफ्नो काम कार्यको क्षेत्रमा तपाईले सकारात्मक प्रभुत्व बढाउन सक्ने दिन रहेको छ। प्रतीक्षा गरे अनुसार केही उपलब्धिहरू तपाईले हासिल गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा टाढिएका मित्रजनहरूसँग पनि नजिकपन बढाउने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आज सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता पक्षबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन हो भने सामाजिक क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक हो। लगानी गर्दै हुनुहुन्छ भने शुभ मुहूर्त शुभ समयमा तपाईले लगानी गर्दा दीर्घकालीन फाइदा पनि उठाउन सक्ने दिन रहेको छ। यदि अब कार्य आर्थिक पक्षमा व्यावसायिक पक्षमा कुनै महत्त्वपूर्ण तपाईले निर्णय गर्दै हुनुहुन्छ भने आफ्नो परिवार बीच छलफल गरेर अगाडि बढ्नु तपाईका लागि आवश्यक पनि रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई आज सुधार गर्दै आफ्नो गन्तव्यतिर तपाई लम्कन सक्ने दिन रहेको छ भने आज तपाईको सकारात्मक क्रियाकलापले प्रेम सम्बन्धको पक्ष कसिलो
दिनेछ। आज प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने, अध्ययन क्षेत्र सकारात्मक रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट भाग्यभावमा गोचर गर्नेछ। यद्यपि आज कृष्ण पक्षको चन्द्रमा रहेकाले पूर्ण रूपमा लाभदायी समय चाहिँ देखिएको छैन, तर निराश हुनुपर्ने अवस्था पनि देखिएको छैन, किनभने तपाईँ मेहनती लगनशील भएर बढ्दाखेरि तपाईँले आफ्नो कर्मफल चाहिँ प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा तपाईँ भित्र रहेको कुनै कमी कमजोरीहरू बाहिरिन सक्छ। यही कुराले तपाईँलाई समस्यामा पार्न सक्छ। त्यस्ता कुराहरूमा थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। आज केही नयाँ सम्भावनाहरू देखिन सक्छन्, तर उपलब्धि चाहिँ तात्कालिक रूपमा मध्यम रूपमा मिल्न सक्ने समय रहेको छ। आज नयाँ सोच र नयाँ जागिरको क्षेत्रमा अगाडि बढ्ने भन्दा पनि आफूले पाएको जिम्मेवारीहरूलाई तपाईँले निरन्तरता दिनुहुने आवश्यक रहेको छ। आज तपाईँको आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि जीवनशैली थोरै व्यस्त पनि रहन सक्ने दिन रहेको छ भने आज उपलब्धिविहीन काम कार्यको क्षेत्रमा तपाईँको समय खर्चिन सक्ने दिन पनि रहेको छ। केही चुनौतीपूर्ण जिम्मेवारीहरू पनि आइपर्न सक्ने दिन रहेको छ भने आज नयाँ योजनाका कार्यहरू असफल बन्दिन सक्छन्। त्यसैले तपाईँले थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। त्यसो भए कस्ता क्षेत्रमा चाहिँ तपाईँको मन रमाउन सक्छ त? आज कुनै पनि आध्यात्मिक गतिविधिको क्षेत्रमा तपाईँको मन रमाउन सक्ने समय रहेको छ। गरिब दीन दुखीप्रति केही सहानुभूति प्रकट गरेर बढ्दाखेरि आत्मसन्तुष्टि केही खुसी तपाईँले अनुभव गर्न सक्ने दिन रहेको छ। अनि काम कार्यको क्षेत्रमा आफूभन्दा अग्रज व्यक्तित्व र विश्वासयोग्य व्यक्तित्वहरूबाट कुनै परामर्श लिएर तपाईँले काम कार्य गर्नुहुन्छ भने त्यस्ता क्षेत्रमा चाहिँ तपाईँले विशेष लाभ पनि प्राप्त गर्न सक्ने समय रहेको छ। तर मैले भन्दैछु थोरै सतर्क रहनुपर्ने कुरा तपाईँको कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन् कि त्यस्ता कुराहरूमा चाहिँ तपाईँ सावधानी रहेर बढ्ने कोसिस गर्नुहोस्। कुनै शुभ निर्णय लिनै पर्नेछ भने शुभ समयमा निर्णय लिनु आवश्यक पनि रहेको छ। व्यावसायिक पक्षबाट तपाईँले सामान्य मात्रामा लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष मध्यम रहनेछ। आज छोटो यात्राको अवसर चाहिँ जुट्न सक्ने दिन रहेको छ भने आज स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा थोरै सतर्क रहेर योगा मेडिटेसन गर्दै बढ्ने कोसिस गर्नु। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँको चन्द्रमा राशिबाट अष्टम भावमा गोचर गर्नेछ। त्यसैले आजको दिन तपाईँका लागि त्यति राम्रो चाहिँ देखिएको छैन। त्यसैले कुनै कुराको प्रतीक्षा गरिरहनु भएको छ, प्रतीक्षाको नतिजा केही कमजोर देखिन सक्ने दिन रहेको छ। यसैले गर्दाखेरि आज शारीरिक रूपमा थोरै शिथिलतापन पनि तपाईँले महसुस गर्न सक्ने दिन रहेको छ भने आज कर्मप्रति जोश जागरमा कमीको भावना पनि आइपर्न सक्ने दिन रहेको छ। यद्यपि आज केही नयाँ सम्भावनाहरू चाहिँ देखिन सक्छन्, तर पर्याप्त समय जुटाएर बढ्न चाहिँ नसकिएला, पूर्ण रूपमा उपलब्धि नमिल्न सक्ने दिन रहेको छ भने आज सामान्य काम कार्यको क्षेत्रमा पनि काम पूरा गर्ने चक्करमा तपाईँको दौडधुप व्यस्तता पनि गर्नुपर्ने अवस्था आइपर्न सक्छ। आज चुनौतीलाई डटेर सामना गर्दै केही नयाँ अवसरहरूको खोजी गर्दै अगाडि बढ्नु चाहिँ आवश्यक पनि रहेको छ। आज उपलब्धिका लागि थोरै धैर्यताका साथ बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आज अन्य समस्याभन्दा पनि आफ्नो व्यक्तिगत समस्याहरूलाई समाधान गर्नतर्फ तपाईँ अगाडि बढ्नु आवश्यक रहेको छ। स्वास्थ्य पक्ष त्यति राम्रो देखिएको छैन, त्यसैले आहार विहारका कुरामा पनि तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आजको दिन मानसिक अस्थिरतापन बढ्न सक्ने दिन रहेको हुँदाखेरि तपाईँलाई के कुरामा खुसी लाग्छ, खुसीको कुरामा तपाईँ अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने तपाईँले थोरै सावधानी रहनुपर्नेछ। बाटोघाटो काट्दा पनि थोरै सजग रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। आज तपाईँका लागि दिन त्यति राम्रो छैन, तर हतोत्साहित चाहिँ बन्नुपर्ने देखिएको छैन, किनभने आज आफैमा थोरै जिज्ञासु स्वभाव पनि बढ्न सक्ने दिन हो। यदि तपाईँ कुनै पनि अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ, त्यस्ता क्षेत्रहरूबाट केही राम्रो उपलब्धि पनि हासिल गर्न सक्ने दिन रहेको छ भने तन्त्र मन्त्र आदिका कुराहरूमा पनि विशेष सफलता।
प्राप्त गर्न सक्ने दिन रहेको छ। आजको दिन तपाईले नसोचेको केही आकस्मिक लाभ पनि प्राप्त हुन सक्ने दिन हो। आकस्मिक रूपमा केही घाटाको अवस्था पनि आइपर्न सक्ने समय चाहिँ रहेको छ। पारिवारिक साथ सहयोग लिएर बढ्ने कोसिस गर्नु राम्रो। विशेष स्वास्थ्य खानपिनका कुरामा ध्यान दिनुहोला। विद्यार्थी वर्गहरूले आज पढाइमा समय खर्चिनुपर्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान, ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आजको दिनमा सुन्दर पहिरनले आफ्नो व्यक्तित्वमा निखारतापन ल्याउन सक्ने समय रहेको छ। विशेष उपहारहरू तपाईले प्राप्त गर्न सक्ने दिन हो भने आज सभा समारोहको क्षेत्रमा वा कुनै पनि मनोरञ्जनात्मक क्षेत्रमा तपाईले सहभागिता जनाउन सक्ने दिन पनि रहेको छ। आज आफ्ना प्रियजनसँगको सानिध्यपन पनि बढ्न सक्ने, दिनचर्या रमाइलो बन्न सक्ने समय पनि रहेको छ। आज अध्ययन लेखनको क्षेत्रमा रुचि बढ्न सक्ने दिन रहेको छ। मनोरञ्जनको समयमा क्षेत्रमा तपाईले केही समय बिताउन सक्ने दिन पनि रहेको छ। आज समय लागे तापनि तपाईको काम कार्यहरू बन्न सक्ने, कामले पूर्णता पाउन सक्ने दिन पनि रहेको छ भने आज शुभचिन्तकहरूबाट पनि तपाईले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, आत्मप्रशंसा पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ। भौतिक स्रोत साधन जुट्न सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा पनि क्रमशः आम्दानी बढाउन सक्ने दिन रहेको छ। आज बोली र व्यवहारले नै अरूको मन जित्न सक्ने समय रहेको छ भने पहिले गरेका काम कार्यको पक्षबाट पनि तपाईले क्रमशः लाभ उठाउन सक्नुहुनेछ। तपाईको कार्यक्षेत्र फलीभूत बन्न सक्ने दिन पनि हो भने छोटो समयमा तपाईले केही सकारात्मक निर्णय लिएर बढ्न सक्ने वा केही सकारात्मक प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ। कुनै नयाँ अवसरहरूमा तपाईले आफूभित्र रहेको कला कौशल र प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ। आफ्नै प्रयासमा कार्य व्यावसायिक वातावरणलाई तपाईले सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। गरेको काममा सानो कामको पनि सही मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। आज अरूका लागि मनोरञ्जनका कुराहरूमा चाहिँ सामान्य खर्च पनि भइदिन सक्छ कि भन्ने दिन हो। त्यस्ता कुरामा चाहिँ तपाईले थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। विलासिताका कुराहरूमा धेरै समय चाहिँ नखर्चिनु हुने तपाईका लागि राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि खुसी प्राप्त गर्न सक्ने दिन हो। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहेको छ। आज प्रेम सम्बन्धमा सकारात्मक अनुभूति तपाईले गर्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्रमा जागरुकपन पनि बढ्न सक्ने दिन रहेको छ भने आज स्वास्थ्यमा सुधार महसुस गर्न सक्ने दिन रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, ओम उमाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज आर्थिक पक्षमा तपाईले केही राम्रो लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज मेहनतीहरूका लागि, जो मेहनत गर्नुहुन्छ उहाँहरूका लागि समय निकै उत्साहजनक पनि बन्दिन सक्ने दिन रहेको छ। स्रोत साधनको सही सदुपयोग गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज प्रतिस्पर्धात्मक कार्यक्षेत्रमा तपाईले विजय हासिल गर्न सक्ने दिन पनि रहेको छ। आज द्वेष ईर्ष्या गर्नेहरू पनि पछि पर्न सक्ने दिन रहेको छ भने स्वपराक्रमद्वारा आज आफ्नो अधिकारलाई ग्रहण गर्दै तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। तपाईका रोकिएका काम कार्यहरू बन्न सक्ने र केही राम्रो नयाँ कार्यको सुरुवात गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ। जब जागिरको क्षेत्रमा प्रवेश गर्न सक्ने दिन रहेको छ भने प्रतिस्पर्धाको दौडमा तपाईले सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज बोली र व्यवहारमा सकारात्मक प्रभाव झल्किन सक्ने दिन रहेको छ, तर थोरै रिस आवेगहरूलाई चाहिँ तपाईले संयमतामा राखेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ। कार्य जिम्मेवारीहरू त बढ्न सक्छन्, सामान्य चुनौती सङ्घर्षहरू नआउला भन्न सकिन्न, आउँछ, तर चुनौतीहरूको सही व्यवस्थापन गर्दै आफ्नो कार्यक्षेत्रमा प्रबल रूपमा सबल रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज केही पुराना मित्रजनहरूसँग केही वार्तालाप गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ भने विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको क्षेत्रमा पनि सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि, पशुधन आदिको क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। राजनीति क्षेत्रमा हुनुहुन्छ भने आज सकारात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आजको दिन व्यवसाय वर्गहरूका लागि व्यावसायिक पक्ष पनि सकारात्मक रहन सक्ने दिन हो। कतै ऋणको कुराहरूमा गएको धनहरू तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने दिन हो। पारिवारिक साथ सहयोग जुट्नेछ। अध्ययनमा उचित नतिजा पनि प्राप्त गर्न सक्ने दिन हो। स्वास्थ्य पक्षमा सामान्य ख्याल गरेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने प्रेम सम्बन्धको पक्षमा पनि केही सुन्दर सूचनाहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्नेछ। कृष्ण पक्षको चन्द्रमा रहेकाले आज कार्यनाश भन्ने फल चाहिँ प्रदान गरेको छ। त्यसैले आफ्नो काम कार्यको क्षेत्रमा तपाईँले थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोस्। कस्ता समस्या आउला भन्दाखेरि आज व्यवहारिक केही अलमलका कुराले गर्दाखेरि आफ्नो काम कार्यको क्षेत्रमा पनि बाधा पुर्याउन सक्ने समय रहेको छ। कतै अप्रिय खबरहरूले मनलाई दुखी पनि गराउन सक्ने दिन रहेको छ भने आज आफ्ना प्रियजन गुरुजनहरूसँग सामान्य मतभेदको अवस्था पनि आइपर्न सक्ने समय रहेको छ। त्यसैले यी कुराहरूमा थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आज के गर्ने, आफ्नो लक्ष्य अनुसार अगाडि बढ्ने कोसिस गर्नुहोस्। आफूभित्र के कस्ता कमी कमजोरीहरू छन् ती कमी कमजोरीहरूलाई सुधार गर्दै व्यक्तिगत जीवनमा भएका कुनै पनि समस्याप्रति तपाईँ थोरै सतर्क रहेर अगाडि बढ्ने कोसिस गर्नुहोस् र कुनै कुराका लागि पनि तपाईँले धेरै चिन्ता तनाव चाहिँ नलिनुहोला। तपाईँले आज दिनलाई राम्रो बनाउनका लागि सकारात्मक सोचका साथ आफ्नो योजना अनुसार योजनाबद्ध रूपमा तपाईँ लगनशील भएर बढ्नुहुन्छ भने चाहिँ तपाईँले गरेको काममा अवश्य राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। भइलै आज गरेको काममा तात्कालिक फाइदा थोरै मात्रामा आउला, तर आज गरेको कामले दीर्घकालीन फाइदा चाहिँ उठाउन सक्छ। त्यसैले तपाईँले थोरै सतर्क रहेर भन्नुहुन्छ भने चाहिँ तपाईँको दिनचर्या तपाईँ आफैले राम्रो बनाउन सक्नुहुनेछ। आज छिट्टो काम सक्छु भन्दा कामहरू अधुरै रहन सक्छन्, त्यसैले धैर्यताका साथ भन्नु आवश्यक रहेको छ भने धेरै बलको प्रयोग गर्नुभन्दा पनि आफूसँग के कस्तो ज्ञान छ त्यो ज्ञानको सही सदुपयोग गर्दै आज परिस्थितिहरूलाई सामना गर्दै बढ्नु भएमा तपाईँले सफलता चाहिँ प्राप्त गर्न सक्ने समय रहेको छ। यदि कार्य, व्यावसायिक, आर्थिक पक्षमा कुनै पनि निर्णय गर्नै पर्ने छ भने चाहिँ तपाईँले शुभ समयमा ती निर्णयहरू लिएर बढ्नु आवश्यक पनि रहेको छ। नयाँ नयाँ लगानीका लागि धेरै हतार चाहिँ नगर्नुहोला। धार्मिक कुराहरूमा आस्था राखेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ भने आज प्रेम सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूले समय दिएर बढ्नुपर्ने समय रहेको छ भने आज छोटो यात्राहरू चाहिँ हुन सक्ने दिन हो। स्वस्थ जीवनका लागि तपाईँले योगा मेडिटेसन गर्दै अगाडि बढ्नुपर्ने समय छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट आज चौथो भावमा गोचर गर्ने हो। सामान्य घरायसी समस्याहरूलाई तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ दिगो योजनाका कुराहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट क्रमशः लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिन कुनै नयाँ सोच र नयाँ कार्यक्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ त्यस्ता कार्यले दीर्घकालीन फाइदा नपुर्याउन सक्छन्। त्यो कुरामा चाहिँ तपाईँ थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज अवसरहरूलाई पछ्याउन नसक्दा व्यवहारमा पछि परिन सक्ने दिन पनि रहेको छ। काम गर्दै भन्दै जाँदाखेरि आज बेसुरेमा बोल्ने बानीले गोपनीयता पनि भङ्ग हुन सक्ने दिन रहेको छ। आजको दिन विशेष आफ्ना योजनाहरूलाई सार्वजनिक नगरिकन अगाडि बढ्नु आवश्यक पनि रहेको छ। कतै काम कार्यहरू बिग्रिछन् कि भन्ने डर पनि मनमा भने रहन सक्ने समय रहेको छ, किनभने आज मन चञ्चल रहन सक्ने दिन पनि रहेको छ भने आज साझेदारी काम कार्यको क्षेत्रमा केही समस्याहरू पनि आइपर्न सक्छन्। ती समस्याहरूसँग तपाईले डटेर सामना गर्दै अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज प्रगतिमा ईर्ष्या गर्ने व्यक्तिहरू पछि पर्न सक्ने दिन पनि रहेको छ भने आज नयाँ योजनाहरू प्रारम्भ गरेर अगाडि बढ्नका लागि त्यति राम्रो समय चाहिँ देखिएको छैन। तपाईले सतर्क रहेर बढ्नुपर्ने दिन रहेको छ भने आज धेरै महत्त्वाकांक्षी योजनामा लाग्नुभन्दा पनि आफूले के कस्ता जिम्मेवारीहरू पाउनुभएको छ त्यो जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा नै तपाईका लागि प्रतिफल राम्रो मात्रामा प्राप्त गर्न सक्ने दिन रहेको छ। कहीँ कतै अरूलाई दिएको वचनले आफै चाहिँ समस्यामा पर्न सकिन्छ। वाद विवादित झैझगडा जस्ता कुराहरूमा तपाईँ अगाडि नसर्नु नै जाति हुनेछ, किनभने नगरेको गल्तीको आरोप लगाउन सक्ने दिन पनि रहेको छ। आज व्यावसायिक क्षेत्रमा उधारो लिने दिने कामहरू सकेसम्म नगर्नु नै जाति हुनेछ। गरेको लगानीहरूबाट क्रमशः मुनाफा लिने कोसिस गर्दा नै राम्रो दिन हुनेछ भने आज पारिवारिक जीवनमा आफू नजिक भएर समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। पढाइमा स्थिरताका साथ अगाडि बढ्नुपर्ने दिन हो भने स्वास्थ्य सम्बन्धी पेट विकारहरू रहन सक्छन्। सामान्य स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ तपाईले विशेष सतर्कता अपनाउनु पर्नेछ। आजको दिन तपाईका लागि मध्यम शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।